नानी याङसेन Bhutia, second डिभिजनमा Sujan Tamang अनि third डिभिजनमा हुनुहुन्छ नानी Jasmine Rai। र तिमीहरू सबैले आफ्नो आफ्नो।
Hello everyone, it's a beautiful day र तपाईँहरूलाई फेरि मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। र आज फेरि म स्कुलको कार्यक्रम लिएर आएको छु। हाम्रो school अर्थात् Sukhia Pokhri higher secondary स्कुलमा चाहिँ आज चाहिँ थुप्रो कार्यक्रम छ है, एकदम entertaining कार्यक्रम छ।
आज हाम्रो स्कुलमा inter house mini post football हुँदैछ junior बोइजको लागि, त्यसको preparation भइरहेको छ। आज चारवटा house after lunch, before lunch चाहिँ माथि हाम्रो result distribution अनि एचएसलाई felicitate गर्ने भनेर programme हुँदैछ।
तपाईँहरूले अन्तिमसम्म हेर्नुहोस् र यो भिडियोको मजा लिनुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने subscribe गरिदिनुहोस् र तपाईँहरू पुरानो हुनुहुन्छ भने चाहिँ तपाईँको साथी सङ्गीहरूलाई यो video अवश्य share गरिदिनु होला। र आज हाम्रो स्कुलमा चाहिँ के हुन गइरहेको छ भन्दा चाहिँ first half मैले बिहानी पख चाहिँ यो first क्लासहरू भइसकेपछि चाहिँ आज हाम्रो result साथसाथै विगत HS र माध्यमिकमा जसले पनि राम्रो गरेको छ नानीहरूले, उनीहरूलाई felicitation पनि छ। त्यो result कार्यक्रम सकेपछि चाहिँ हाम्रो यहाँनिर sports हुन गइरहेको छ र आज चाहिँ junior लेभलको football पनि हुन गइरहेको छ। तपाईँले त्यसको आनन्द लिन सक्नुहुन्छ, अन्तिमसम्म बस्नुहोस्। अहिले भने चाहिँ कार्यक्रमको तयारी भइरहेछ। आज दिन खुल्ला, अलिकति खुल्ला भएकोले गर्दाखेरि Sukhia एकदमै राम्रो रमाइलो देखिरहेको छ। तपाईँहरूले एकछिन म सुखियाको नजारा देखाउँछु है त।
Midnight glow where the stars align. We lose ourselves in the rhythm divine. Underneath the sky painted with dreams, we're chasing the echoes of silent screams. Caught in the spell of the cosmic night.
आजको बारेमा भन्नु त अलिकति।
आज हाम्रो स्कुलमा inter house mini post football हुँदैछ junior बोइजको लागि, त्यसको preparation भइरहेको छ र आज व्यस्त छ दिन पनि मौसमले पनि साथ दिइरहेको छ र आशा छ बेलुकासम्म दिन यस्तै भयो भने हामी एकदम game पनि enjoy गर्छौँ, नानीहरूको result distribute पनि गर्छौँ अनि एचएसमा टपरहरूलाई हामी सम्वर्धना पनि दिन्छौँ।
फुटबलमा
गेम्समा आज हाम्रो यो week डल्लै छ। आज mini post football for junior boys, भोलि छ junior गर्ल्सको फुटबलै छ mini पोस्टै। पर्सि हाम्रो यो एरियामा first time हुँदैछ होला सायद throwball for senior girls हुँदैछ। Then after volleyball for senior boys. अनि Friday चाहिँ चारटै टुर्नामेन्टको Friday चाहिँ बिहानदेखि final हुँदैछ र जति पनि सरको भ्युवर्सहरू हुनुहुन्छ हेर्नुहुँदैछ तपाईँहरू पनि हाम्रो फाइनलमा चाहिँ आएर यहाँनिर हामीलाई यसो चेयरअपहरू आफ्नो आफ्नो team captain अनि विशेष गरी यसपालि house wise गरिएको छ tournament, हाउसको पनि points दिने गरिएको छ। टपर्सलाई जो first हुन्छ winners हुन्छ त्यसलाई 20 points, जो runners up हुन्छ 10 points. लास्टमा गएर at the end of the year हाम्रो त्यसको assessment हुन्छ। त्यसको लागि सबै house टिचरहरू आफ्नो आफ्नो हाउसलाई जिताउनुलाई लागि परेको छौँ। यहाँनिर चाहिँ sports सब कमिटीले चाहिँ हामीले यो tournament organise गरिरहेको छौँ। Thank you.
यहाँनिर तपाईँले हेर्नुहुँदैछ एनसिसीको यिनीहरू चाहिँ punishment पाएको ग्रुपहरू, यिनीहरू बिहान टाइममा नआएर चाहिँ यहाँ विशाल सरले punishment दिइरहेको छ। यो captain पनि रहेछ यहाँनिर। एनसिसीको चाहिँ every morning practice हुन्छ, तर यिनीहरू चाहिँ भाग्दिँदो रहेछ। त्यसले गर्दा चाहिँ विशाल सरले चाहिँ यिनीहरूलाई चाहिँ राखेको छ punishment दिएर। यिनीहरू बिहानदेखि नै छ।
Before lunch चाहिँ माथि हाम्रो result distribution अनि एचएसलाई felicitate गर्ने भनेर programme हुँदैछ।
Position in class 5, total marks 359 and her percentage is 71.8%.
Believed to be established in the year 1888, Sukhia Pokhri Higher Secondary School is one of the oldest educational institutions of Darjeeling. Ever since its inception, Sukhia Pokhri School has played a major role in nurturing the students of this region. Even to this day, our teachers not only strive for academic excellence but also cultivate character, foster creativity, and build confidence. From the thrills of games and sports, teach us teamwork, discipline, and resilience, to the commitment of NCC and NSS that instill a sense of civic responsibility and selfless service. These aren't just extracurricular activities, they are integral part of holistic development. The quick thinking demanded by a quiz competition sharpens intellect, while the imaginative freedom of drawing competition allows artistic spirit to soar. Every single one of these avenues is designed to help our students discover hidden talents, push boundaries, and understand beyond textbooks. We believe that the seeds of success planted here will blossom into a lifetime of achievement. Yo outgoing स्टुडेन्ट्सहरू, यो हाम्रो स्कुलको football captain, अब यो पालि छैन, यो पालि football, यो हाम्रो kick बक्सिङको captain,
विशेष हाम्रा आदरणीय प्रधान अध्यापक managing कमिटीका president Nima भाइ अनि हाम्रा आदरणीय Brajlal Prasad दाजु र
captain हो हामी।
यहाँ सबैले हाम्रो गुटखा किङहरू
यहाँहरू कृपया एकछिनमा मञ्चमा नानीहरूसँग photo टेकिङको निम्ति फेरि पनि आइदिनु आशा गर्दै
को छ? गुटखा किङहरू हेर पनि छ, गुटखा छ है। ल ल,
पाउनेछ र तिमीहरू सबैले आफ्नो आफ्नो क्लासमा जानेछौ।
hello guys, हामीले पायौँ। Hello guys, हाम्रो चाहिँ school सकेको छ confirm.
यहाँ Compromise.
So guys, हामी चाहिँ आज हाम्रो last हो, हामीलाई दुःख पनि लागिरहेको छ, खुसी पनि लागिरहेको छ।
ल हामी चाहिँ पछिबाट गइदिएको, पछिबाट गइदिएको हामी चाहिँ।
तर हामीले अब real struggle गर्नु आँटेको छ। हामीले चाहिँ हामी अब चाहिँ real struggle गर्न आँटेको होइन। अन्त यहाँ प्रयास सरलाई गर्नुपर्छ। Sir
के भन्नु छ कि
के भन्नु छ sir?
The best for your future.
Thank you guys, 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 guys.
सरको बिहा खाने डल्लै छ sir. Hello guys, हाम्रो चाहिँ
भाइ मलाई त देख्दैन त हौ guys.
के भन्नु छैन
के भन्नु
राम्रोसँगले college गर्नु, त्यही भन्न चाहन्छु म चाहिँ।
चाहिँ छुट्टेको अब चाहिँ हाम्रो last हो।
अब चाहिँ हाम्रो last हुन्छ। म चाहिँ यो वर्ष last हो, यिनीहरूको चाहिँ सक्यो होइन। Best सिनियरहरू यिनीहरू चाहिँ मेरो ल सरलाई ल। Guys, अब चाहिँ हाम्रो यहाँनिर थन्काउँदैछ हो, यिनीहरूले थन्काउँदैछ। हाम्रो चाहिँ यहाँ school captain.
हामीले सबसे miss गर्ने भनेको चाहिँ हाम्रो Ashish सरलाई नै हो। हामी सबसे ज्यादा चाहिँ miss उहाँलाई गर्नुहुन्छ अनि प्रयास सरलाई, दुईजनालाई मात्रै।
A few moments later.
र प्लेयर्सहरू यहाँ ready भइसकेको छ। आज yellow house versus green house. ल, all the best boys. ढिलो भयो Kesang. Goal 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 goal.
खेल बिस्तारै खेल बस। अगाडि अगाडि ल ल ल ल आजको game सक्यो है। आज चाहिँ पानी परेकोले गर्दा एउटा मात्रै game भयो र आज चाहिँ yellow हाउसले 3-0 दियो र यहाँ हाम्रो निर्णायक हुनुहुन्छ।
मजा आयो पानीमा भिज्दै भए पनि खेलाइयो, नानीहरूले पनि enjoy गर्यो, टिचर्सहरूले पनि enjoy गर्यो।